जुन तहको भण्डाफोर गरे दुर्गा प्रसाईले, यसले कस्तो खालको अर्थ राखेको तपाईँले पाउनुहुन्छ?
यिनै बुँदाहरूलाई दुर्गा प्रसाईले पनि देखाइदिए। उनले भन्दै थिए, हेर है अब सङ्कटापन्न हुँदैछौ, एउटा युएसएडको प्रोजेक्ट बन्द हुँदाखेरि भन्नु पऱ्यो 800वटा घर त काठमाडौँमा मात्रै, यो त भिजै भनेको त दुर्गा प्रसाईले त।
यत्रो आतङ्क छ
दुर्गा प्रसाई एउटा लठुवा भन्ने कुरा कसलाई थाहा छैन? बिचरा दुर्गाले अब त्यही कुरा डङडङ्गी भन्दै उनले चाहिँ यतिजना चाहिँ विदेशी साहुहरूको हातमा अर्थतन्त्र छ, त्यसमा दलका नेताहरू यति छन्, केपी ओलीको कम्बोडियामा यति लगानी छ, पाथिभरा केबल कारमा योगेश भट्टराईले यसरी गोदी राखेको छ, सर्वत्र यी कुराहरू छन् भन्दै दुर्गा प्रसाईले। कस्तो विडम्बनामा हामी फस्यौँ के। अब जेलेन्स्की मलाई लाग्छ आत्महत्या गर्छन्, त्योभन्दा अर्को उनीसँग उपाय छैन। रहन्छ त यो देश। अब मूर्ख ठानेको यिनीहरूले हामीलाई। ल फाइल पल्टाएर हेर्नु त, यी जम्मैको रिमोट चाहिँ ट्रम्पसँगै छ। अब ग्रे लिस्टमा गइसक्यो, डार्क लिस्टमा जान आँटिरहेछ, नेपाली ब्ल्याक लिस्टेड भइसक्यो।
गइसक्यो।
ट्रम्पले हामीलाई गरिब बनाएको हो। अनि यस्तामाथि त म पनि हाँस्छु, ट्रम्प मात्रै किन, यिनीहरूको अवस्था देखेर मलाई नै हाँस उठ्छ। ल उपहास हो त यो गरिबको, हामी गरिब हौँ त। जेलेन्स्कीले वाङ खाने जस्तो देखिँदैछ। अब यसबाट हामीले शिक्षा लिएनौँ भने भोलि के हुन्छ त? यो सरकारले अहिले नै राजीनामा दिनुपर्छ। अभागी नेपालीहरूको यो नियति हो। अब हातमुख बन्द भएपछि मात्रै यिनीहरू निन्द्राबाट बिउजिन्छन् होला, आँसु पिएर यिनीहरू बाँच्नुपर्छ, कुनै पनि उपाय छैन। अब अन्यलग्रस्त पार लाग्ने नलाग्ने भन्दा पनि यो लोकतन्त्रको अब सुविधा हो क्या। लोकतन्त्रमा चाहिँ जम्मैले आफ्ना गतिविधि र चाहिँ आकाङ्क्षाहरू परिपूर्ति गर्ने स्पेस दिन्छ क्या। जस्तो निरङ्कुश तन्त्रमा भए यही कुरा हुँदैन थियो। जस्तो हामी यहाँ राजा कि राजा भन्छौँ, राजाको पालामा त यही नै हुँदैन थियो। उसले चाहिँ टेलिफोनको लाइन काटिदिन्थ्यो, सञ्चार माध्यममा गएर सेनालाई तैनाथी गराइदिन्थ्यो। घट्टेकुलो मेरो घर थियो, यहाँबाट चाहिँ किर्तिपुर युनिभर्सिटी क्लास लिन जानु पऱ्यो भनेदेखि 7 ठाउँमा आर्मीले चाहिँ खानतलास गर्थ्यो। त्यतिले नपुगेर बेलुका राति 11 बजे पनि सैनिक बुटहरू घरभित्र बज्रिन थाल्थे। हिजोको त्यो थियो। अब अहिले जसले जे गरे पनि हुन्छ, जसले जे भने पनि हुन्छ, मुख छोडे पनि हुन्छ, गाली गरे पनि हुन्छ, रामकुमारी र केपी ओलीको मुख जोडिदिए पनि हुन्छ, जे गरे पनि हुन्छ नि त। त्यसको छुट राजनीतिक रूपमा राजनीतिज्ञहरूले लिइरहेछन्, सामाजिक रूपमा अभियन्ताहरूले लिइरहेछन्, मिडियाको रूपमा पत्रपत्रिकाले लिइरहेछन्, बौद्धिक रूपमा हामीले लिइरहेछौँ। यो त लोकतन्त्रको एउटा लोकतन्त्रले दिएको स्पेस हो, उसले दिएको अवसर हो। जस्तो मूल प्रवाहका मिडियाहरूले पत्रपत्रिकाहरूले हामीलाई प्रतिबन्धित गरे पनि एउटा सानो आइपुग्यो फुच्चे, अब यही फुच्चेले भए पनि हामीलाई चाहिँ यो छुट दियो र यो छुटलाई चाहिँ हामीले उपयोग गरेका हौँ। मैले भन्नुपर्दाखेरि चाहिँ यो लोकतन्त्रले दिएको अवसर हो भन्छु म। ज्ञानेन्द्रलाई पनि त्यो अवसर प्राप्त छ, दुर्गालाई पनि त्यो अवसर प्राप्त छ, हामीलाई पनि त्यो अवसर प्राप्त छ। अब यसमा जो अब्बल हुन्छ, यसमा जसले आफूलाई चाहिँ सिद्ध गर्न सक्छ तिनीहरू पछिसम्म जान सक्छन्, होइन भने आउँछन्, सकिन्छन्, आफ्नो तुष्टि पोख्छन्, फेरि आफ्नो ठाउँमा फर्किन्छन्, कथाको अन्त्य हुन्छ।
अब सिद्ध गर्ने कि नगर्ने भन्ने कुरामा त्यसको वैचारिक धारा र त्यसका दृष्टिकोणहरू के छन् भन्ने कुराले पूर्व सङ्केत गरेको हुन्छ भनिन्छ। के देख्नुहुन्छ डाक्टर साहब, आज पोखरामा पनि अब उनले चाहिँ राम्रै भण्डाफोर गरे दुर्गा प्रसाईले, राजासँग भेटघाट गरे, हिजो नै गएर उनले तामझामका साथ पोखरामा राजासँग भेटघाट पनि गरे, भारतका नेताहरूसँग पनि भेटघाट गरे, उच्च स्तरीय राजनीतिक भ्रमण गरेर फर्केँ म भन्ने सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिए। उनी जहाँ जहाँ पुग्छन् उनले ती पुगेका अवस्थाहरूलाई लुकाएका त छैनन् दुर्गा प्रसाईले, तर उनी जसरी प्रस्तुत भइराखेका छन् त्यस्तो स्थिति हो भन्ने कुरा पनि नेपालको राजनीतिले, नेपाली जनमानसले मानिहालेको स्थिति देखिँदैन। तैपनि एउटा लहर उनीसँग छ, उनी राजासँग एकदम निकट भएर अगाडि बढ्न खोजिराखेको स्थिति देखिन्छ। के देख्नुहुन्छ, त्यो गन्तव्य कस्तो देख्नुहुन्छ, कतिको स्पष्टता देख्नुहुन्छ यो अभियानमा?
अनि त्यो त अब त्यो वैयक्तिक यत्र यत्र राजनीतिक दलहरू राप्रपाले त्यत्रो कुरा गर्थ्यो, रविन्द्र मिश्रहरू त्यस्तो कुरा गर्थे, ज्ञानेन्द्र शाही हाउसमै गएर चाहिँ बम्किराखेका छन् र त परिणाम आएको छैन भने दुर्गा प्रसाईको वैयक्तिक प्रयासबाट अहिले नै परिणाम आइहाल्छ भन्ने कुरा कसरी अहिले अनुमान गर्न सकिन्छ? त्यो सकिँदैन।
तर त्यसका पछाडि राजा नै प्रत्यक्ष जोडिएको हुनाले परिणाम आउँछ भनेर उत्साहित भएका, राजाको पछिल्लो अभिव्यक्तिबाट उत्साहित भएको पङ्क्ति पनि छ नि त डाक्टर साहब, यसलाई कसरी?
अनि त्यो पाइयो नि त, त्यसो गर्न पाइयो, तर त्यसो गर्दैमा त्यो कुरा सार्थक भइहाल्छ भन्ने कुरा त बेकार हो नि त। त्यसका मैले चारवटा सूत्र भनिदिएको छु नि त, होइन? ऊ चाहिँ कि आम विद्रोहमा जानु पऱ्यो, कि चाहिँ प्रतिनिधित्वमा जानु पऱ्यो, कि चाहिँ सैनिक टेकओभर हुनु पऱ्यो, कि चाहिँ विदेशी हस्तक्षेप हुनु पऱ्यो। पाँचौँ कारणले त केही पनि हुन सक्दैन नि। जब दुर्गा उफ्रिँदैमा तत्कालै राजा आइहाल्छ र आइहाले पनि त्यसलाई धान्न सकिन्छ र धानिहाले पनि अनन्तकालसम्म जान्छ र अनन्तकालसम्म जाने टिक्ने सोच र प्रविधि पनि चाहियो त हामीलाई त। जस्तो त्यसरी सोचे नि त कैयौँ राजतन्त्रात्मक मुलुकहरू।
अब महेन्द्रले त्यसरी सोच्दा त यो अनन्तकालसम्म जान सकेन होइन?
अब
उदाहरण विगतलाई हेर्ने हो भने
महेन्द्रको त युगै अर्को थियो, त्यसकारण त्यतिसम्म गर्न सके। तर महेन्द्रको खुबी के थियो भने उनको एउटा निष्ठापूर्णको प्रतिबद्धता थियो। त्यसपछि उनले 10 वर्षकै अवधिमा अरूले 100 वर्षमा नगरेको काम त गरेर देखाएका थिए नि त। त्यही बेला बनेका त पूर्वाधारहरूले हाम्रो देश यहाँसम्म आइरहेछ नि त। यही पूर्व पश्चिम राजमार्ग नहुने भने, कोदारी राजमार्ग नहुने भने, सिद्धार्थ राजमार्ग नहुने भने, मेची राजमार्ग नहुने हो भनेदेखि हामी कसरी जुम्ला पुग्ने, हामी कसरी ताप्लेजुङ पुग्ने त? हामीले त अहिलेसम्म 30 वर्षमा हुम्ला पनि गाडी चढाउन सकेका छैनौँ। राजाहरूले बिचरा ठाउँ ठाउँमा चाहिँ विमानस्थलको परिकल्पना गरे, पहाडसँग हाम्रो कनेक्टिभिटी हुन सक्यो। होइन भनेदेखि त अहिले त हाम्रो चाहिँ मलाई लाग्छ धेरै विमानस्थलहरू, महेन्द्रनगरको विमानस्थल, दिपालको विमानस्थल, राजविराजको पनि के हो कसो हो, सारा विमानस्थलहरू एकपछि अर्को चाहिँ अवरुद्ध छन्। म कोल्टी विमानस्थल पुगिरहेको थिएँ पोहोर, त्यो पनि अवरुद्ध थियो। दुईवटा विमानस्थल यिनीहरूले बनाएका, पोखरा र भैरवा, त्यो पनि सुचारू हुन सकिरहेको छैन। सजिलो त छैन नि। एउटा भत्केको चाहिँ बिपी राजमार्ग हामीले चाहिँ पुनरुद्धार गर्न सकेनौँ, सजिलो त छैन नि। एउटा मेलम्ची राजाकै परिकल्पना हो, वीरेन्द्रको परिकल्पना थियो। अहिले पनि
धेरै टाढा किन जाने डाक्टर साहब? यही रिङ रोड बन्न सकेन, यहीँ छँदैछ नि सामान्य, आदि बनेर आदि किन बनेन भन्ने धेरै मान्छेलाई थाहै छैन।
अब अनि
यो किन नबनेको हो यो भनेर कोही प्रश्न पनि गर्दैन। यस्तो स्थिति छ। उदाहरण यी छन्, यो कति गाह्रो रहेछ र महेन्द्रले के गरे भन्ने एउटा छुट्टै समीक्षाको विषय हो। डाक्टर साहबसँग म यो विषयमा छुट्टै एउटा संवाद गर्छु। तर आजको सन्दर्भमा चाहिँ जसरी अब एकदम यो अब दुखान्त भन्ने कि सुखान्त भन्ने, यसलाई सदनभित्र राष्ट्रिय राजनीतिको कुरा के हो नीति निर्माण तहमा भन्नु पर्यो भने ज्ञानेन्द्र शाहीले कस्तो आवाज उठाए त डाक्टर साहब भनेर समीक्षा गर्नुपर्ने स्थिति छ। प्रतिपक्षमा भूमिका कस्तो हो भनेर गर्नुपर्ने छलफल गर्नु पर्यो भने दुर्गा प्रसाईको सन्देश के हो भनेर छलफल गर्नुपर्ने त्यो हदसम्मको स्थिति अहिले राजनीतिमा देखा परेको छ। डाक्टर साहब, जुन तहको भण्डाफोर गरे दुर्गा प्रसाईले, यसले कस्तो खालको अर्थ राखेको तपाईँले पाउनुहुन्छ?
अब वास्तवमा यस्तो प्रश्न नगर्नुपर्ने हो भाइ, होइन? अलिकति संवेदनशील पनि हुनुपर्छ। एकदम मलाई दुःख जस्तो पनि लाग्छ कि यस्तो यस्तो कुरा आयो भने चाहिँ, किनभने ज्ञानेन्द्र शाहीहरूको स्रोत कहाँबाट आयो त? योगेश भट्टराई त्यस्ता निस्किए, रामकुमारी त्यस्ती निस्किन्, त्यहाँबाट आयो नि त।
त्यहाँबाट पैदा भयो चिज।
शङ्कर पोखरेल त्यस्तो बोल्छन्।
यस्तो कुराले भोलि थप फेरि त्यस्तै परिणाम आउँछ भन्ने कुराको सङ्केत पनि गर्छ नेताहरूको अभिव्यक्ति हेर्दा।
अब यो त रोदन जस्तो मात्रै हुन्छ। उनीहरू त्यस्ता किन भयो त भनेको नि। जस्तो शङ्करले त्यो लेखे, हाम्रो गरिबीमाथि चाहिँ ट्रम्पले चाहिँ उपहास गरे भनेर भने, होइन? अघि पनि मैले भने, किन गरिब रहिरहेको त? उनीहरू हुने त कारण स्वास्नीलाई सांसद बनाउने, स्वास्नीलाई राष्ट्रपति बनाउने, स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, 8 क्लास पढेकोलाई परराष्ट्र अर्थमन्त्री बनाउने, अनि तल परिणाम आयो भने छाती आउँछ त भने नि। अब ग्रे लिस्टमा गइसक्यो, डार्क लिस्टमा जान आँटिरहेछ, नेवानी ब्ल्याक लिस्टेड भइसक्यो, ऊ ड्यामेज भइसक्यो।
गइसक्यो।
यो हो नि त। यति पनि जब कोही बुझ्दैन र संवेदनशील हुँदैन भने अनि त्यसको भाग्य र नियति के हुन्छ त भोलि? यहाँबाट अब यसलाई त देखाइदिए हाम्रो ज्ञानेन्द्र शाहीले त, यहाँबाट देखाइदिए। यिनै बुँदाहरूलाई दुर्गा प्रसाईले पनि देखाइदिए। उनले भन्दै थिए हेर अब सङ्कटापन्न हुँदैछौ, एउटा युएसएडको प्रोजेक्ट बन्द हुँदाखेरि भन्नुभयो 800वटा घर त काठमाडौँमा मात्रै, यो त भिजै भनेको त दुर्गा प्रसाईले त।
यत्रो आतङ्क छ।
दुर्गा प्रसाई एउटा लठुवा भन्ने कुरा कसलाई थाहा छैन, जसलाई पनि थाहा छ नि। तर उनले भनेका मुद्दाहरू मैले नै भनिरहेको छु, बालेन शाहको सबैभन्दा मलाई मन नपर्ने अनुहार बालेन शाहको हो, तर सबैभन्दा मनपर्ने काम उनले गर्छन् त मैले के गर्नु हो? यो काम त विद्यासुन्दरले पनि गरिदिया हुन्थ्यो नि त। उनी पैसा चाहिँ ब्याङ्कमा राखेर सोल्टी होटलमा गएर सुते नि,
सुते।
अनि त्यही सुताइको कोषबाट उनले आफ्ना कार्यकर्ताहरू पैदा गरे जो अहिले पनि अनुहार देखाएर हिँडिराखेका छन्। कति कुरूप छन् तिनीहरू, तर मेकअपको कारणले उनीहरू सुन्दर हुन् कि भन्ने भ्रम बाहिर व्याप्त छ। भोलि त्यो पर्दा खुल्यो भने यही काम गरे हो नि त ट्रम्पले। त यो त ट्रम्पको दोष होइन नि। पहिलोचोटि ट्रम्पलाई हराइएको थियो, उनको भनाइ के थियो भने मलाई ल्यान्ठ्याङ लुन्ठुङ गरेर हराइयो भन्ने थियो। उनले चाहिँ जो बाइडेनको शपथ ग्रहण समारोह पनि भाग लिएनन् नि, आगै लगाइदिने कोसिस गरे कहाँ त्यहाँ नेटमा, किनभने यो जानी बुझी मलाई चाहिँ प्रपञ्च गरेर हराइएको भन्ने कुरा उनमा परेको थियो। नभन्दै दोस्रोचोटि उनले चाहिँ जिते र जितिसकेपछि चाहिँ उनले जे जे कुरा उनले देखेका थिए। अब यो अहिले उनको मोदीसँग सहकार्य भन्ने छ, किनभने मोदीलाई हराउन पनि यही ट्रम्प के तुरुप भन्छ नि तास खेल्ने मान्छेले, त्यो तुरुप, त्यही तुरुप प्रयोग गरिएको भन्नेमा उनीहरू दुईजनाको बिचमा सहकार्य जस्तो कुरा छ। पुटिनको कुरा पनि त्यही हो र उनीहरू मिल्ने जस्तो देखिँदैछ, जेलेन्सीले वाङ खाने जस्तो देखिँदैछ। अब यो सबलाई नबुझिकन त केही पनि बुझिँदैन नि त। अब अहिले चाहिँ एकजना एसियन मुल्की लेडी रहेछन् त्यहाँ यही युएसएड अन्तर्गत माथिल्लो पदमा माल गोदेर बस्ने, अनि त्यहाँको चाहिँ जुन स्रोत हो त्यो चाहिँ मतदाता विचलन गराउनमा दुरुपयोग गर्ने हरकत गरेको भन्ने कुरा ट्रम्प सूचित भएपछि अहिले त्यो महिलालाई पनि कसरी भन्ने कुरा भइरहेछ र उनको सम्पत्ति शुद्धिकरण पर्ला जस्तो देखिएको छ र एसियनहरूको इमेज त्यहाँ पनि बिग्रेको छ। यिनीहरू चाहिँ अमेरिकन नै भए पनि किन एसियन कहिले पनि एसियनबाट उठ्दैन म भन्थेँ, नेपाली जहिले नेपाली रहँदो रहेछ मैले भन्थेँ नि, कारण यो। जस्तो अहिले चाहिँ हाम्रो बद्री केसी, डाक्टर बद्री केसीहरू एनआरएनए लिएर शेष घलेसँग नलड्नु इत्यादि भयो भन्दैछन्। यिनीहरू नेपाली कस्ता हुन्छन् भन्ने कुराको नमुना त्यो एनआरएनए नेतृत्व हो क्या। अब अहिले त्यो भित्रबाट पनि प्रेम घा मगर भन्ने युकेका एनआरएनए चिफ हुन्, उनले भनिरहेछ यो देशको राष्ट्रपति, बालवाला राष्ट्रपति अहिलेको 4वटा प्रोपर्टी छ अरे तिनको छोराको उहाँ युकेमा, छोरा बुहारी दुवैको चाहिँ पिआर। अनि उनले प्रश्न उठाए राष्ट्रपतिको यति सम्पत्ति, राष्ट्रपतिको छोराको यति सम्पत्ति, यो कस्तो कुरा हो भन्दै कसैले त ध्यान दिनुपर्ने कुरा होला नि त यो। त्यहाँबाट ट्रम्पको उदय भएको छ। अब किनभने उनीहरूले अब कहाँबाट आयो त त्यत्रो सम्पत्ति भन्ने त ब्ल्याक मनी भन्ने कुरा क्लियर भयो। जस्तो मैले यहाँबाट चाहिँ $5 लाख लिएर गएँ अमेरिका भनेदेखि स्रोत नदेखाइकन त मान्दैनन् नि उनीहरूले त, त्यसलाई त त्यहीँ सिज गरिदिन्छन् उनीहरूले। अब भन्न त उनीहरूले पब्लिक 50 लाख देऊ अमेरिकाको नागरिकता ल्याऊ भनिरहेछ ट्रम्पले, धनी जति म कहाँ गरिब जति आफ्नो देशमा जाने भाँडा भाँड्ने भनिदिरहेछ ट्रम्पले। अब यसबाट हामीले शिक्षा लिएनौँ भने भोलि के हुन्छ त? हिजो यस्तो देख्न नसक्नाले यो अब अहिले दिनको 5 जना 7 जना त्यहाँबाट डिपोर्ट गरिरहेछ, रोइरहेछन्। 50 लाख खर्च गरेर त्यहाँ पुगेकाहरू बुङ्गो भए अहिले आएर हतकडी नेल लगाएर चाहिँ त्यो अमृतसरमा ल्याएर चाहिँ चण्डीगढमा ल्याएर चाहिँ सैनिक विमानले चाहिँ पछारिदियो। मात्रै होइन कि 20वटा कन्ट्रीमा भविष्यमा पनि यिनीहरू जान नपाउने गरिदियो। अब यसको जिम्मेवारी कसले लिने त? त्यो उडिसा कलेजको म भन्छु नि, एउटै युनिभर्सिटीमा 1200 नेपालीहरू त्यहाँ पढ्दा रहन्, यहाँका विद्यालयहरू चाहिँ सङ्कटापन्न छन् विद्यार्थी नपाएर। अब यो दोष कसको त? त्यस कारण मैले राइट म्यान राइट प्लेसको कुरा हिजोदेखि गर्ने कारण यो चारवटा मन्त्रालयमा चाहिँ शिक्षा, स्वास्थ्य, परराष्ट्र र चाहिँ अर्थ, यो चारवटा मन्त्रालयमा कुनै बटिफ हुँदैन। शिक्षाको भिजन के हो त? त्यो नबुझेको मान्छे शिक्षा मन्त्री हुनु नै हुँदैन। तर अब यहाँ नेता मऱ्यो स्वास्नीलाई मन्त्री नबनाइकन हुँदै हुँदैन, नेता मऱ्यो स्वास्नीलाई राष्ट्रपति नबनाइकन हुँदै हुँदैन, नेता ठुलो भयो छोरालाई मन्त्री नबनाइकन हुँदै हुँदैन, छोरीलाई चाहिँ बाल मन्दिर जिम्मा नलाइकन हुँदै हुँदैन। कहाँ आउँछ त परिणाम?
यसलाई मुखर ढङ्गले यो भन्ने कि नभन्ने त, यो हो नि त कुरा त
त्यो काम दुर्गा प्रसाईले रोडबाट गरे।
हो। अब बिचरा दुर्गाले अब त्यही कुरा डङडङ्गी भन्दै उनले चाहिँ यतिजना चाहिँ विदेशी साहुहरूको हातमा अर्थतन्त्र छ, त्यसमा दलका नेताहरू यति छन्, केपी ओलीको कम्बोडियामा यति लगानी छ, पाथिभरा केबल कारमा योगेश भट्टराईले यसरी गोदी राखेको छ, सर्वत्र यी कुराहरू छन् भन्दै दुर्गा प्रसाईले यो भन्न सक्नु पर्थ्यो, या त हामीले देख्न सक्नु पर्थ्यो शङ्कर पोखरेलहरूले। उनी पार्टी फुटाउनमा लागे रामकुमारीहरू, योगेश भट्टराई होइन सबैभन्दा बढी एमालेलाई गाली गर्ने र एमालेको नेतृत्वलाई गाली गर्ने रामकुमारी र शङ्कर पोखरेल मूर्ख ठानेको यिनीहरूले हामीलाई। ल फाइल पल्टाएर हेरौँ त सोसियल मिडियामा कुन शब्दबाट गाली गरेको छ हिजो योगेश भट्टराई र रामकुमारीहरूले केपी ओलीलाई। हामीले त्यो गरेको छ, त्यति हामी बुझ्दैनौँ। केपी ओली खान नपाएर चप्पल नलाएर तल आएर अर्काको घरमा गोठालो बसेको यस्तो मान्छे कसरी धनी भयो भनेर चाहिँ हामी त्यो भन्न सक्छौँ। उनको गरिबी त उनको बाध्यता हो नि, गरिबी हुनु त अभिशाप होइन नि, त्यो त गरिबी त उसको बाध्यता हो। तर त्यसबाट उठ्ने कि नउठ्ने भन्ने चाहिँ उसको जवाफदेहिताको कुरा हो। यदि ऊ त्यसबाट उठ्ने कोसिस गर्दैन भने ऊ प्रशंसाको भागी हुन सक्दैन। त्यो काम चाहिँ उनीहरूले गरेको हुनाले त्यहाँ उनीहरू आलोच्य छन्। तर गरिब कुलमा जन्मिनु नै, कुनैको घरमा गएर कामदार गरेर बस्नु नै त अपराध होइन होला नि त, कलङ्क हो र गरिबी भनेको। गरिबी त उसको बाध्यता हो, तर बाध्य भएर चाहिँ शङ्कर पोखरेल जस्तो यहाँ मात्रै गरेर त जीवन बिताइयो भने त्यो चाहिँ गल्ती हो नि त। उठ्ने हो किन? दुनियाँका अरू गरिब मुलुकहरू माथि उठ्न सक्दाखेरि हामी किन उठ्न सक्दैनौँ? दुनियाँका अरू उनी यिनै नेताहरू भन्नु उनीहरू नै भन्छन् के छन् कसो छन्, उनीहरू जम्मै धनी हुन सक्ने, अनि देश चाहिँ किन गरिब त? फेरि केपी ओली म घर ज्वाइँ बसेँ भन्ने सगौरव, राष्ट्र ब्याङ्कको कर्मचारी भएर मैले यो सब निर्माण गर्न सकेँ भन्ने, राष्ट्र ब्याङ्कको एउटा अफिसर भएर काठमाडौँमा घर हाल्न सकिन्छ? त्यो मान्छेलाई थाहा छैन। ल एकजना अफिसरले अब काठमाडौँमा एउटा घडेरी मात्रै किनेर देखाएको, त्यसको स्रोत देखाओस् ल पहिला। हाम्रा पालामा हिजो सम्भव थियो, त्यसको सबै स्रोत मै उदाहरण छु, सबै देखाइदिन सक्छु म। ल अहिलेको लेक्चररले त्यो गर्न सक्छ त, ल गरेर देखाओस् त उसले। किन 2 करोडभन्दा मुनि 4 आना जग्गा काठमाडौँमा कहीँ पनि पाइँदैन अब। अनि उसले 2 करोड कहाँबाट ल्याउँछ त अब? एउटा शाखा अधिकृतले, एउटा लेक्चररले 2 करोड कहाँबाट ल्याउँछ त अब? ल भनौँ त। हाम्रा पालामा 1 लाख, मैले 1 लाखमा अडेरी किनेको यो घट्टेकुलामा, अहिले त्यसलाई चाहिँ 1 करोड पर्छ। एक कहाँ मान्यो त 1 करोडले? मैले 1 लाखमा 4 आना किने, अहिले आनाको 80 लाख छ त्यहाँ। कति पऱ्यो 4 आनाको? 8 चौको 32, 3 लाख, 3 करोड 20 लाख परेन।
ल
अनि 3 करोड 20 लाख एउटा लेक्चररले कहिले कमाउन सक्छ त यो टियुको जागिर खाएर? पहिलो त टियुको जागिरै पाइँदैन, पाइहाल्यो भने पनि त्यसबाट जे जति आउँछ उसले यो काम जुनीमा गर्न सक्दैन भनेपछि यहाँ हो नि त चुनौती त। यस्तो राज्य व्यवस्था हामीले कसरी ल्यायौँ त? के बुझेर ल्यायौँ हामीले यस्तो राज्य व्यवस्था? यति महँगो जग्गा जमिन त मेरो विचारमा न्युयोर्कमा पनि छैन होला। यदि त्यस्तो हुन्थ्यो भने त नेपालीले घर किनेर बसेका छन् गाँठे, विश्वका महँगा महँगा सहरहरूमा कसरी गर्न सकेका छन् त उनीहरूले? त्यो म्यानेजेबल रहेछ र न गर्न सके। होइन भने 30-35 लाख त अमेरिकामा पनि मानिसहरू घरबार बिन्छन् अहिले पनि। यो आजको आँकडा हो यो। अस्ति मैले कहाँ हो 4-5 करोड भन्दैछु, त्यो चाहिँ होइन रहेछ, 35 लाख रहेछ त्यो सङ्ख्या जो चाहिँ घरबार बिन्छन्। अनि नेपालीले चाहिँ 3 तले घर हालेर त्यहाँ कसरी बस्न सक्ने त? कालो गाडी कसरी चढ्न सक्ने त? ट्रम्पले यो देखेको हुनाले कडा नीति ल्याएको। एउटा एसियन आएर, एउटा नेपाली आएर, एउटा अफ्रिकी आएर चाहिँ कार चढेर हिँड्न सक्ने, 3 तले घर बनाउन सक्ने, त्यो स्वास्नी मार्ने घर हामीले पनि देख्यौँ नि, त्यत्रो घर बनाउन सक्ने।
देख्यौँ
अनि हाम्रा चाहिँ 35 लाख कसरी घरबार बिन हुने त? यो हुन सक्दैन। मेक अमेरिका ग्रेट एगेन भन्थ्यो उसले, त्यो थ्योरी नै ल्याइदियो। अब यसरी चाहिँ देख्न सक्नुपर्छ।
डाक्टर साहब, जुन अघि कुरा प्रसङ्ग पनि आयो, ग्रासरुटको प्रसङ्गमा यो विषय जोडियो, त्यो ग्रासरुटबाट, त्यो आधारभूत तहबाट, त्यो खालको गरिबी र प्रताडनाबाट माथि उठेको केपी ओली विकास, निर्माण, समृद्धि, समुन्नति, जीवनस्तरको विकासका निम्ति चाहिँ आफ्नो राजनीतिक दृष्टिकोणलाई, आफ्नो राजनीतिक भविष्यलाई उनले त्यसमा प्रयोग गर्न सकेनन्। उनी दुष्टतामा मात्रै अल्झिए भनेर अहिले उनको आरोप, उनीमाथि आरोप छ। त्यही किसिमको आरोप बालेनले पनि लगाए हिजो, मलाई हराउनलाई देश डुबाउने गल्ती नगर्नु प्रधानमन्त्रीज्यू भन्ने खालको अभिव्यक्ति उनले दिइराखेका छन्। एउटा कार्यकारी नगर महानगरमा नपठाइदिएर तलब खान सक्ने त्यहाँका कर्मचारीहरूको स्थिति भएन भन्ने कुरो छ।
पूर्वाग्रहको त्यो हदसम्म व्यवहार गरिराखेका छन् ओली। त्यसैलाई लिएर शङ्कर पोखरेल त्यहाँ किन जान मान्दैनन् कर्मचारी, त्यो बालेनका हरकतका कारणले हो भन्ने खालको अफवाह यता खडा गरे भन्ने आरोप पनि छ। यस्तो खालको प्रवृत्ति किन विकास भयो ओलीमा? त्यो तहको ओली जुन तहमा पुगे उनले सबै नेपालीको र नेपालको स्थितिलाई त्यो उचाइमा उठाउनुपर्छ भन्ने मनोविज्ञानमा किन काम गर्न सकेनन् भन्ने मैले डाक्टर साहबसँग जिज्ञासा गरेँ।
होइन, त्यो त उनको एउटा बुझाइको धरातल, उनको एउटा सांस्कृतिक चिन्तन। अघि मैले भने नि छाती अलिक ठुलो हुनुपर्छ भन्ने मैले भने नि त, त्यो सुविचारित भनिएको थियो नि त। जस्तो अहिले प्रचण्डले के भनिरहेछन् भने हर्क पनि मलाई आफ्नो लाग्छ, बालेन पनि मलाई आफ्नो लाग्छ, रविलाई त उनले काखेमा लिएर हिँडेका छन्, जुन कुरा सर्वथा झुटो हो नि त, तर त्यसरी उनले भन्न सकेका छन्।
लिएर हिँडेका छन्, झुटो हो।
यो शैलीमा आउनुपर्ने अब ओलीले चाहिँ यो वास्तविकतालाई चाहिँ आत्मसात गर्न सकेनन्। अब त्यसमा मैले के भनेको छु भने उनको चाहिँ शैक्षिक र सांस्कृतिक धरातल र सामाजिकीकरणको अभावको कारणले जेलमा बस्नु पऱ्यो 14-15 वर्ष। अस्ति पनि भने पुलिसले दिनको चारचोटि कुट्थ्यो, एउटा कार्यक्रममा उनले नै भन्दै गरेको मैले सुनेको थिएँ, मेरो कुनै करङ यस्तो छैन जो पुलिसले सोझ्याएको होइन। यो यातनाबाट उनी त्यहाँसम्म पुगिरहेछन् भनेपछि उनमा एउटा दुष्टता, परपीडा, आत्मकेन्द्री र प्रतिशोधी एउटा संस्कार मात्रै उनको दिमागभित्र पसिदियो क्या। अब जहाँ उनी पुगे उनको ल्याकत त्यो थिएन वास्तवमा। उनको ल्याकत भनेको त्यही 14 वर्ष जेल मात्रै हो। अब 12 वर्ष जेल बस्ने त हामी राधाकृष्णलाई देखिराखेका छौँ, अरू पनि कैयौँ कृष्णहरू मन्त्री पदको, एउटा मन्त्री पदलाई हेर्ने दृष्टिकोण त उनीहरूसँग सफा रहेनछ, हामीभन्दा पनि कमजोर धरातल उनीहरूको रहेछ। सम्पूर्ण राजनीतिक पुँजी चाहिँ प्रयोग गरेर मन्त्रीको बाटोमा लाग्ने भनेको त समाप्तिको बाटो रहेछ भन्ने कुरा त अहिले आरकेहरूको अवस्थाले नै देख्नु।
आरके मणि, पछिल्ला मणि,
अनि मणि हेर बिचरा मणि, ल हेर्नु त
अघिल्ला आरके पछिल्ला मणि, देवी ओझाहरू छँदैछन् नि।
मणि हेर त ल देवी। अनि अब यस्ता उनीहरू कसरी भयो त भन्दा उनीहरूमा यो सब हेर्ने दृष्टिकोण नै रहेनछ। हावाको झोङ्काले उनीहरूलाई त्यहाँ पुर्याइदिएर छ, फेरि चाहिँ पानी खुम्च्यो त्यो बगर भयो, what हावाको बहावले पानी ल्याएपछि त पुरै जलमग्न देखियो नि त। अब त्यो म हिजो कमल पोखरीमा त्यहाँ गइरहेको थिएँ कि, अब एउटा पोखरी छ, पानीको स्रोत केही पनि छैन, बिचरा पानी सुक्दै सुक्दै गएर चाहिँ घिङरिङ प्रयास त मरिमरि प्रयास गर्दैछन् बालेन शाहले। बालेन शाहले प्रयास गरेको भनेर सबैको हाई हाई पनि छ, तर उनका पनि सीमाहरू छन्, पानीको स्रोत केही पनि छैन।
अब कर्मचारीलाई तलब खुवाउन सकेनन्, त्यस्तो ठाउँमा पुर्याइदिए ओलीले।
अब अहिले हुँदा हुँदा अब यस्तो भएको, अब यस त ओलीहरूले यो कुरा बुझेका छैनन्। अब यसले पार्ने प्रभाव चाहिँ के हो त भन्दाखेरि अब आएर त सङ्घीयताको सान्दर्भिकता र स्थानीय तहको एउटा हैसियत नाङ्गो भने अहिले आएर त केही गर्न सक्दो रहेछ यसले भन्ने कुरा पनि एक्सपोज भयो नि त। अब यस्ता यस्ता कुराहरूमा हामीले यो किन गरिरहेछौँ, प्रणालीलाई यसले धमिरो लगाइराखेको छ भन्ने कुरा हाउसमा छलफलको विषय बनाउनु पर्नेमा अध्यादेश हुन दिने कि नदिने, यो सरकारले अहिले नै राजीनामा दिनुपर्छ र दिइहाल्नुपर्छ। मामत्य उनको केन्द्रित छन्। अनि यो सबलाई एउटा सामाजिक आधार बनाएर उताबाट दुर्गा उठिरहेछन्, परबाट राजा उठिरहेछन्, डोनाल्ड ट्रम्प त्यसरी बोलिरहेछन्, यो हो नि त कारण त। अब योमा हामी केन्द्रित भएर चिन्तन मनन गर्नुपर्नेमा यिनीहरूको भविष्य भनेको शङ्कर पोखरेल हुन्, किनभने रामकुमारी र योगेशहरूलाई त सिध्याइहाले, शङ्कर पोखरेल त्यस्तो बोलेर हिँड्छन्। गोकुल बाँसकोटा र कृष्ण गोपाल श्रेष्ठबाट हामीले आश्वस्त हुनु परेको स्थिति छ। महेश बस्नेत त्यस्ता छन्। अनि यो सबको जिम्मेवारी कसको त? नेपाली समाजलाई गाली गरेर हुन्छ? यसको जिम्मेवारी त पुरै यो नेतृत्वले लिनुपर्छ नि त। अब झलनाथ खनालहरू यो उमेरमा आएर पार्टी फुटाएर हिँड्छन्। अनि त्यसै कारण मैले यसलाई नियति भनेर उसको काँधमा फालिदिएको छु क्या। अब के गर्ने त?
डाक्टर साहब, जुन खालको स्थिति छ, यो सरकार जति आलोचनाको शिकार बनेको छ, राजनीतिक दलहरू जति अकर्मण्य बनेका छन्, फरक कोणमा यो व्यवस्था विरुद्ध विचार राख्नेहरू जसरी अगाडि आइराखेका छन्, यी समग्र स्थिति हेर्दा तपाईँ के देख्नुहुन्छ? अबको राजनीतिक चित्र कस्तो देख्नुहुन्छ?
होइन, अब यो ट्रम्प मोदी नेक्ससले बाह्य एउटा हस्तक्षेप बढ्ने देशमा र त्यसले एउटा अनौठो विकल्प ल्याउने हो र थप हामीहरू चाहिँ सङ्क्रमणमा जाने हो कि जस्तो बाहेक त कुनै अर्को सिनारी देखिँदैन यहाँ।
अब जस्तो यो ग्रे लिस्टको कुरा छ, अब यो ग्रे लिस्टलाई हामीले सम्बोधन गर्न सकेनौँ भने र यो डार्क लिस्टमा गयो भने त हाम्रो मुलुकको त अस्तित्व नै बेकार जस्तो हुन्छ। त्यसको चाहिँ
त्यसको मतलब छोटकरीमा शक्ति केन्द्रका प्रेसरहरू, दबाब र हस्तक्षेपहरूले जस्तो खालको रूप पैदा गर्छ त्यसैको शिकार बन्ने बाटोमा हामी गयौँ भन्ने कुरा हो डाक्टर साहब।
अब जस्तो अब भनौँ न, जस्तो यो ग्रे लिस्टको हामीले कुरा गऱ्यौँ नि त, अब अहिले पनि राष्ट्र चाहिँ यसलाई लिएर चाहिँ संवेदनशील भइरहेको हास्यास्पद हो नि यो।
संवेदनशीलै छैन, ठिकठाक छ, एकदम राम्रो छ भन्ने कुरा नै आइरहेछ। अर्थमन्त्रीको पनि प्रतिक्रिया त्यस्तै छ।
बस।
यसपालिको मौद्रिक नीतिमा ग्रे लिस्टको कुरै छैन, उनीहरूलाई यतापट्टि चिन्ता छलफल गरेको स्थिति नै देखिँदैन।
अनि अब भने जस्तो म भनिरहेको छु नि, जस्तो
यसमा बरु सेनाले संवेदनशीलता देखाएको स्थिति छ। अहिले सङ्कट आउँदैछ, जटिल छ भनिरहेछ सेनाले चाहिँ, बरु प्रतिक्रिया त्यस्तो सुनियो। बरु नेपाली सेनाले सङ्कटलाई अलिकति बुझेको जस्तो सुनियो, तर राज्यका अरू संयन्त्रले त यतापट्टि छलफल गरेकै सुनिएन डाक्टर
अब मलाई सेनाको हकमा पनि के लाग्छ भने सेनाको पनि तन्तु त अमेरिकै छ, कोही पनि त आखिर यो देशप्रति प्रतिबद्ध छैन। यो त एक इमान्दार कुरा हो नि। यो सबले यसलाई भाग्य र भविष्य मानिराखेको छैन, सबैका छोराछोरी यो देशप्रति आश्वस्त हुन सकिरहेका छैनन्, सबैले खुट्टा चाहिँ उचालिरहेको स्थिति छ र यी जम्मैको रिमोट चाहिँ ट्रम्पसँगै छ।
साहब।
एक चरण ट्रम्पले 8-10 जना कथित राइटरहरूको धोती फुल दिए, अर्को ट्रम्प टर्म चाहिँ उनले यस्ता किसिमकाहरूको पनि चाहिँ धोती फुस्काइदिए भने अनि के हुन्छ भन्ने त्रास उनीहरूमा परेको होला जस्तो लाग्छ कि मलाई। यति कमजोर भयौँ नि त हामी। एकजना कसले भनिरहेको रहेछ, कुन चाहिँ एकजनाले सबै मुख्य सचिवको अब के कसलाई के भन्नु क्या, घर घरको कहानी छ यो। यो ठाउँमा हामीले देशलाई पुर्यायौँ। यो राणाकालदेखि नै भएको कुरा हो। राणैकालदेखि टेनिस खेल्नुपर्ने, ब्याडमिन्टन खेल्नुपर्ने, स्मार्ट लुगा लगाएर हिँड्नुपर्ने, अङ्ग्रेजी बोल्नुपर्ने, सारा गर्नुपर्ने शासकहरूले मात्र, तर जनताले गर्नु नहुने फेरि त्यो कुरा। जब जनताको तहमा आइपुग्यो भनेपछि अहिले हामीले शिक्षाको अवस्था देखिरहेका छौँ, कहाँ पुर्याएका छन् उनीहरूले। उनीहरूका चाहिँ जो शासकवर्ग हुन् उनीहरूका छोराछोरी स्पेसिफिक कलेजमा, स्पेसिफिक स्कुलमा पढ्छन्। स्वर्णिम वाग्लेहरूको उदय त्यहीँबाट भएको छ। निःशुल्कमा बुढा नीलकण्ठ पढेका छन्, त्यसलाई प्रयोग गरेर हार्वर्डमा पुगेका छन्। त्यसपछि चाहिँ भरपर्दो जागिर खान यहाँ आइपुगेका छन्। यो जागिर खाइसकेपछि फेरि उनीहरू त्यहीँ पुग्ने मनसुवामा छन्, किन छोराछोरी उहीँ छन्, स्वास्नी उहीँका छन्। कस्तो विडम्बनामा हामी फस्यौँ के। सुरक्षा नीति त राज्यको त बलियो पो हुनुपर्छ, चटपटाउन पाइँदैन। जस्तो म्यानमारको क्या, म्यानमारमा के रहेछ भनेदेखि कुनै पनि स्वदेशी महिलाले विदेशी पुरुषसँग बिहा गर्यो भनेदेखि त्यहाँ राष्ट्रपति हुन नपाइँदो रहेछ। आङसान सुकीले त्यत्रो तमास गरेर, किन उनको बुवाको ठुलो त्यहाँ नाम थियो, त्यत्रो बवन्डर खडा गरेर उनी चाहिँ सत्तामा आउने स्थिति भयो। तर त्यो कानुनी व्यवस्थाले गर्दाखेरि राष्ट्रपति हुन पाइने व्यवस्था रहन्छ, उनी राष्ट्रपति हुन सकिनन्। त्यसपछि उनको ओह्रालो क्रम सुरु भयो। यस्तै ट्रम्पले जस्तो कैयौँ धोतीहरू त्यहाँ फुस्काइदिने, जुइनाहरू फुस्काइदिने, भित्री भित्री चालबाजीहरू भए। अहिले आङसान सुकी मरिन् कि जिउँदैछिन् पनि दुनियाँलाई थाहा छैन। मदन उनले पाएको नोबल प्राइज पनि खोसिदिए र सक्यो कथा। फेरि सेनाले त्यहाँ टेक ओभर गर्यो, आन्दोलन उठ्दैन। 700-800 1500 मान्छे त सेनाले फेरि मारिदियो त्यहाँ, कोही पनि बोल्दैन त्यहाँ, किन अन्तर्राष्ट्रिय समुदायले हात झिकिदियो। जसरी अहिले ट्रम्पले हात झिकिदिँदैछन् त्यसरी हात झिकिदियो। हात झिकिदिइसकेपछि त त्यहाँको आन्दोलन त असहाय बन्न पुग्यो। त यस्तो हुँदो रहेछ। त्यसकारण आफ्नै माटो र आफ्नै बुता र आफ्नै देशबाट आफ्नै चाहिँ हैसियतबाट कुनै पनि मुलुकलाई उभ्याउन सकिएन भने पछिल्लो उदाहरण चाहिँ युक्रेन हो। अब जेलेन्स्की मलाई लाग्छ आत्महत्या गर्छन्, त्योभन्दा अर्को उनसँग उपाय छैन।
कि आत्महत्या गर्छन् कि मारिनु पर्यो, दुईटामा एउटा कुरा भयो उनको।
मार्न चाहिँ मार्दैनन् अरे हौ, त्यहाँ उनको एउटा रहेछ तन्तु, त्यो तन्तुले गर्दा त्यो चाहिँ हुँदैन अरे, तर चाहिँ आत्महत्याको सम्भावना प्रबल छ। अब के भयो त? युक्रेन सिद्धियो, आफू आफू सिद्धियो, नाम पनि रहेन, बदनाम मात्रै भइयो, भयो के त? अतिवादले चाहिँ ल्याउने क्षति भनेको यो, र कोही पनि अतिवादी हुनु हुँदैन। मध्यमपन्थी सबभन्दा राम्रो लाइन हुन्छ मैले भन्नुको कारण यो थियो। र मैले नेपालको लोकतन्त्रको लागि त मैले सिद्धान्तहरू सूत्रहरू नै दिइदिएको थिएँ। योग्यता क्रम तिमीहरू अपनाओ, जवाफदेहिता गर, पुरस्कार दण्डको व्यवस्था गर, योभन्दा अर्को उपाय हुँदैन है। मितव्ययी बन, थोरै विश्वविद्यालय, सानो क्याबिनेट, चुस्त दुरुस्त सँग अब 5000 हजार चाहिँ के अरे भिआइपी, मलाई एउटा लेमेन राम्रोसँग लेख्न पनि नसक्ने नै भाइ रहेछ, कहाँबाट यस्तो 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 मार्गचित्र चाहिँ मसँग छ, त्यसमा उसले यो भिआइपी ठुलो संरचना, सङ्घीयता, समन्वय, जिल्ला समन्वय समिति यो सबै महँगो भयो भन्ने कुरा जो म पनि भनिआएको थिएँ, उनले पनि त्यो भन्दै अत तपाईँहरू जम्मै मिल्नुपर्छ र एउटा विकल्पमा जानुपर्छ, यिनीहरूबाट हुँदैन, अघि बढ्नुपर्छ, तपाईँको राय पाऊँ भने यति लामो राजालाई बिन्ती पत्र हाले जस्तो मलाई 10 पेजको डकुमेन्ट पठाएको रहेछ चितवनबाट। घर घरमा हरेक संवेदनशील मान्छे उनको लेखाइ इत्यादि हेर्दाखेरि उनको पढाइ पनि त्यस्तो राम्रो जस्तो म देखिरहेको थिएँ। साधारण देशको लागि सोच्ने, चिन्तन गर्ने, तर अरू कुराहरू खास केही पनि नभएको, तर देशको स्थितिबाट उनी एकदम चिन्ताग्रस्त भएको हुनाले केही न केही गरिहाल्नु पऱ्यो, उठिहाल्नु पऱ्यो, बोलेर मात्रै भएन, लेखेर मात्रै भएन, सङ्गठित हुनु पऱ्यो, तपाईँहरू आउनु पऱ्यो, मैले गर्ने होइन भन्ने चिन्ता उनको चाहिँ त्यहाँ छ। भनेपछि यसरी मानिसहरू चिन्तित हुन थालेछन्। शङ्कर पोखरेलहरूले सुनेकै छैन, खालि उनीहरूलाई कसरी मन्त्री हुने, आफू नभए स्वास्नीलाई बनाउने, स्वास्नी नभए सालीलाई बनाउने, तल्लो सदन नभए मल्लो सदन हुने, दुइटै नभए राजदूत भएर अस्ट्रेलिया जाने, अनि लोकतन्त्र भनेको यही हो होइन भने तैँ प्रतिगामी होस्। अनि ज्ञानेन्द्र आउँदैन, अनि दुर्गा बोल्नु परेन, आफू एक शब्द नबोल्ने, अनि बोल्यो भनेदेखि त्यसैलाई। त्यस कारणले यो हो क्या अहिलेको समस्या। यो बुझ्नु, अब यो चाहिँ बुझ्ने कुरा मात्रै भयो, तर बुझ्ने कुरा मात्रै ठुलो होइन, महत्त्वपूर्ण कुरा यसलाई चाहिँ बदल्नु पर्यो। हाम्रो चाहिँ बुझ्ने मात्रै कुरा भइरहेछ, तर यो पुग्दैन। तर बुझ्यो मात्रै भने पनि ठुलो कुरा भयो नि त। हामीले बुझ्यौँ, यो भनिदिन्छौँ, अब यसलाई सार्थक बनाउन हो, यो आजको महत्त्वपूर्ण प्रश्न हो र त्यसका लागि हरेक दलभित्रका कमैया मुक्ति अभियान आजको मूल मुद्दा हो। मैले भने मैले राजनीतिमा चाहिँ कमैया प्रणाली नै हाबी देखेँ क्या। जबसम्म मुक्त कमैयाको स्थिति हामीले सिर्जना गर्न सक्दैनौँ तबसम्म हामीले केही पनि पाउँदैनौँ। त्यो भ्रममा हामीहरू अहिले पनि चाहिँ टाइम बाइङ गरेको गरे जाने हो भनेदेखि मुलुकको अस्तित्व प्रश्नवाचक हुने भन्दा केही हुने जस्तो देख्दिनँ। यो बाटोबाट चाहिँ चाँडोभन्दा चाँडो हामीले त्यहाँबाट मुलुकलाई फर्काएर लिएर आउनु पर्यो। अब अचम्म हुनु, अब युरोपले चाहिँ नेवानीलाई ब्ल्याक लिस्टेड गरेको 28 वर्ष भइसक्यो, अहिलेसम्म समीक्षा पनि नगर्ने, बसेको बसै बसेको बसै अब नेवानी नै धाराशायी। पर्यटन मन्त्री हुन चाहिँ मारामार गर्ने, अनि नेवानी सुधार्नुपर्छ भन्ने सोच चाहिँ कहिल्यै नआउने भनेपछि कस्तो पर्यटन मन्त्रालय हो त त्यो? यति पनि नबुझेपछि राजनीति गरेको त अर्थ लागेन। यिनीहरू त राजनीति कमैया रहेछन् भनेर मैले निष्कर्ष निकालेँ। राजनीति कमैया मुक्ति अभियान नै आजको मूलभूत मुद्दा भनेपछि त हामी त कहाँ रहेछौँ कहाँ रहेछौँ, दास प्रथामा पो रहेछौँ। यो चिजलाई हामीले चाँडो समात्नु पर्यो, अर्को बटिफले काम गर्दैन।
डाक्टर साहब, नेपाली काङ्ग्रेसको बैठक, शीर्ष नेताको बैठकमा दुईटा महामन्त्री सहभागी नगराइकन शीर्ष तहको बैठक बसिरहेको छ। यो काङ्ग्रेसभित्रको कलह सतहमा देखा परेको स्थिति हो भन्ने अड्कलबाजी पनि गरेका छन् कतिले। तपाईँले कसरी लिनुभएको छ यो शीर्ष तहको बैठक कसरी चलो? काङ्ग्रेसमा दुईटा महामन्त्रीलाई शीर्ष तहको बैठकमा अनुपस्थित राख्नु कस्तो कुरा हो?
त्यो उनीहरूले चाहिँ दुईवटा महामन्त्रीलाई शीर्ष तहमा सोचेकै छैन, उनीहरूलाई राख्ने भन्ने त कुरै छैन। अब उनीहरू त प्राविधिक हिसाबले महामन्त्रीमा विजयी बनेका हुन्। त्यो एउटा सङ्क्रमणकालीन स्थिति पनि हो काङ्ग्रेसभित्रको, किनभने त्यो खालको प्रवृत्ति विकसित हुनुपर्ने कि नपर्ने भन्ने रुझान त्यहाँ चाहिँ विचार विमर्शको विषय नै छ। किनभने युवामा वस्तु नल्याइकन, नेतृत्व नल्याइकन काङ्ग्रेसको भविष्य रहँदैन भन्ने एउटा स्कुल अफ थट पनि त्यहाँ बिस्तारै हुर्किँदै गरेको स्थिति छ र त्यस रुझानको झझल्को चाहिँ ती दुईजना युवाहरूको विजयबाट चाहिँ बाहिर आएको हो। तर रूढिवादीहरूको, पुरानाहरूको, स्वास्नीवादीहरूको नै अहिले पनि त्यहाँ वर्चस्व छ। अब त्यसको पछिल्लो दृष्टान्त चाहिँ यो कथित शीर्ष तहको कुरा हो। पहिला पनि संसदीय दलबाट चाहिँ शेरबहादुर हट्नुपर्छ के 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 भनेर गगन थापाले हो हल्ला गरेका थिए। त्यसको प्रत्यक्ष प्रसारण गराए शेरबहादुर देउपाले। 80% भन्दा बढी बहुमत चाहिँ शेरबहादुरको पक्षमा देखिएपछि झन्डै 5-7 महिना गगन थापाहरू मुर्झाए। तर उनीहरूको त्यहाँभित्रको स्थिति चाहिँ त्यही हो, उनीहरूको यो नियति हो, उनीहरूले यो झेल्नुपर्छ।
कुनै उपाय छैन। कि निर्णायक रूपमा यी रूढिवादीहरूलाई, हजुरबाहरूलाई कि पन्छाउन सक्नु पर्यो, होइन भने उनीहरूले यसरी नै धुप हालेर रामकुमारी झाँक्रीहरूको जस्तो आँसु पिएर बाँच्नु पर्यो। केही पनि उपाय छैन। के हुन्छ त्यहाँ? उसको भीमरावलको त त्यो हाल भयो, हजुरबाले त्यहाँ पनि बजाइदिए, 80% 90%ले हजुरबालाई नै मतदान गरे भन्छ, यिनीहरू रिसाएर हुन्छ। यिनीहरू के नियति हो यो अभागी नेपालीहरूको यो नियति हो। अब हातमुख बन्द भएपछि मात्रै यिनीहरू निन्द्राबाट बिउजिन्छन् होला, यो नियति हो भन्दैछु नि मैले। आँसु पिएर यिनीहरूले बाँच्नुपर्छ, कुनै पनि उपाय छैन।
डाक्टर साहब, अब यो एक खालको जटिल बन्दैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि जटिल बन्दैछ। ट्रम्पले नेपालीहरू फ्रड हुन् भन्ने खालको अभिव्यक्ति दिइसके, एकपछि अर्को गर्दै विभिन्न एडहरू रोक्ने काम भइरहेछ। अब पोषण र HIV लगायतका सुविधाहरू जो दिँदै आएको थियो विगतमा, अब त्यो पनि लगभग अमेरिकाले जति ठाउँमा दियो त्यो सबैतिर नै रोक्ने खालको नीति ट्रम्पले अगाडि सारेका छन् र नेपाल चाहिँ फ्रड हो भनेर उनले अभिव्यक्ति नै दिए आफ्नै मुखले। त्यस्तो अवस्थामा यी दलहरूप्रति अब यी दलहरूले अमेरिकी सम्बन्धलाई मजबुत बनाउन सक्ने अवस्था पनि छैन अहिलेको सरकार र नेतृत्वले, किनभने उनीहरूको परिचय नै त्यस्तो बनिसकेको छ। एकातिर त्यो कुरा मानिसहरू गरिराखेका छन्, पेचिलो स्थिति। अर्कातिर अब यही पेचिलो अवस्थामा पनि हामी नै हौँ यहाँका लागि, नेपालका लागि अहिलेको भूराजनीतिक सन्तुलन मिलाउने पनि हामी, कूटनीतिक सन्तुलन पनि हाम्रै हातमा छ, हामी नै हौँ सक्षम भने जस्तो तरिकाले दलहरू आइरहेका छन्। अझ आफू मजबुत हुनका लागि अरूको दल फुटाउने त्यस्तो खालको प्रपञ्च सुरु भएको छ भन्ने चर्चा छ। अहिलेको विकसित अन्तर्राष्ट्रिय परिस्थिति र यसले पार्ने प्रभाव र यहाँ दलहरूले गरिराखेको खेलोमेलोलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब यो फ्रडको सन्दर्भमा चाहिँ प्रदीप ज्ञावलीले हामीलाई फ्रड भनेको होइन भनिसके। अब पत्रकार चुप लागे, अब त्यो नबुझेर त्यो सोधेका थिए कि बुझी बुझिकन बुझ पचाएका हुन् कि, तर चाहिँ प्रदीप ज्ञावलीले यो ठग हामीलाई भनेको होइन, यो उनीहरूलाई नै भनेको भनिसकेपछि अब हाम्रो नेतृत्व नै हामीलाई ठग भनेको होइन भन्छ भने अब हामीले ठग भनेको भनिकन बलै गरिकन यसलाई किन हाइलाइट गर्ने, सक्यो कुरा यो। अब त्यसपछि जो अमेरिकाका नीतिहरू छन् ती त उसका नीति हुन्, make America great again MAGA theory व्याख्या गरिरहेछन् अहिले चाहिँ ट्रम्पले। र सबै बाहिरियाहरूले त्यहाँको साधन स्रोत हालिमुहाली गरे, त्यसकारण बाहिरियाहरूलाई आफ्नै ठाउँमा फर्काइदिनुपर्छ र मात्रै अमेरिका ग्रेट हुनसक्छ भन्ने ट्रम्पको नीति हो। र यो नीति चाहिँ त्यहाँका मतदाताद्वारा अनुमोदित पनि छ,
अनुमोदन भयो, अदालतले पनि अनुमोदन गरिदियो।
अनि हामीले यहाँ छटपटाएर हुन्छ, अर्काको मुख परामुख पक्षी परावलम्बी पराधीन सोच भन्थेँ नि म, अब त्यसको कोपमा परेका हुन् यिनीहरू। अहिले पनि यो जुन भिन्न मतलाई चाहिँ सुन्ने र भिन्न मतबाट पनि तत्त्वबोध आउँछ कि भन्नेमा उनीहरू अहिले पनि छैनन्। अब उनीहरूलाई नङ्ग्याइदिए, बौद्धिकहरूलाई नङ्ग्याइदिए, यिनीहरू कसरी किताब लेख्दा रहेछन्, कसरी एनजिओ चलाउँदा रहेछन्, कसरी चाहिँ इन्स्टिच्युटहरू चलाउँदा रहेछन्, सबै कुरा नाङ्गो बुङ्गो भयो नि त। अब यो दोष अमेरिकाको कि हाम्रो त? अहिले पनि यहाँ एउटा बिहान साथी युवा साथीहरूसँग कुराकानी भइरहेको थियो, अब जनजातिहरूको नाममा आउने सारा प्रोजेक्ट इत्यादिको पनि बेहाल भयो भन्ने कुरा आउँदाखेरि जनजाति प्रोजेक्ट पनि गैर जनजातिले अहिले पनि चलाइरहेछन् अरे भित्रभित्र करोडौँको अरबौँको। अनि यो कुनै मान्छेले गर्नुपर्ने काम हो त यो? यो म दिन्न भन्ने ट्रम्पले, उनको खुसी, उनको सम्पत्ति उनको खुसी भन्ने। अब हाम्रो चाहिँ शङ्कर पोखरेलले भनेको ट्रम्पले जसरी चाहिँ हामीलाई फ्रडसँग जोडेर भनेका छन् त्यो चाहिँ गरिबीमाथिको उपहास हो अरे शङ्कर पोखरेलले भनेको, युवा नेता। त्यसो भने किन गरिब बनिरहेको त हामीहरू? हामी चाहिँ धनी हुन सक्दैनथ्यौँ, अमेरिकाभन्दा सिनियर देश होइन हाम्रो। 1768 हामी बनेको, 1777 6मा ऊ बनेको, अनि ऊ चाहिँ त्यस्तो हुने, अनि हामी चाहिँ भुटानभन्दा तल जानुपर्ने किन? त्यस कारणले हामी गरिब हौँ कि हामीलाई गरिब बनाइएको हो? उदाहरणको लागि मैले कतिचोटि भन्ने गरेको छु, अहिले पनि चाहिँ 60% हाम्रो तलब, हाम्रो बजेट यस्तै शङ्कर पोखरेलहरू जस्तालाई पाल्दामा अपव्यय हुन्छ। अनि मन्त्री भयो, सांसद भयो, राजदूत भयो, भिसी भयो, फलानु भयो।
अब एउटा विश्वविद्यालय कसरी चलाउने भन्ने छ, अनि सयौँवटा विश्वविद्यालय यहाँ किन चाहियो? एउटा भिसी नियुक्ति गर्न नसकेर केयुमा छटपटाट छ, अनि किन अर्को विश्वविद्यालय चाहियो फेरि यिनीहरूलाई? त्यसले गर्दा हामी गरिब भएका हौँ नि त। 50-5 हजार त भिआइपी छन्, उनीहरूलाई सेक्युरिटी दिनु पर्यो, सचिवालय दिनु पर्यो, पेन्सन दिनु पर्यो, तलब दिनु पर्यो, सुविधा दिनु पर्यो। तिनका छोरी बुहारी स्वास्नी सारा छन्। सेनाले त्यहाँ गएर सलोट हान्नुपर्छ, प्रहरीहरू घरमा खटाउनु पर्यो। त्यसपछि हामी गरिब भएको होइन, ट्रम्पले हामीलाई गरिब बनाएको हो। अनि यस्तामाथि त म पनि हाँस्छु, ट्रम्प मात्रै किन, यिनीहरूको अवस्था देखेर मलाई नै हाँस उठ्छ। ल उपहास हो त यो गरिबको, हामी गरिब हौँ त। यत्रो रहेछ, ऊ त्यहाँ एउटा चाहिँ बिउ फाल्यो भने ऊ त्यहीँ उम्रिन्छ, ऊ त्यहाँ घिरौलो फाल्यो भने त्यहीँ उम्रिन्छ, काँक्रो फाल्यो भने त्यहीँ उम्रिन्छ। यस्तो उर्वरशील त हाम्रो जमिन छ, पानी जुनसुकै पनि पिउन सकिन्छ, तर हामी त्यसलाई ढल बनाएका छौँ। मैले अस्ति भने नि, कतारमा चाहिँ अस्ट्रेलियाबाट माटो ल्याउँदो रहेछ, चाइनाबाट बिरुवा ल्याउँदो रहेछ, अनि पानी सिँचाइ गरेर चाहिँ मरुभूमिलाई हराभरा बनाएको छ। अनि ऊ चाहिँ त्यस्तो हुन सक्ने, हाम्रो चार कोसे झाडी चाहिँ भित्रभित्रै सकिने, अनि नै हामी गरिब भएका हौँ। यही होइन गरिब हुने कारण। त्यस्तो युवा नेता त यस्तो ननसेन्स हुन्छ भने अनि केपी ओलीबाट हामी के अपेक्षा गर्ने? उनी त ऱ्यापरलाई अगाडि राखेर कुम हल्लाएर बसिरहेछन्। अब भक्तजनहरू चाहिँ व्याख्या के गर्छन् भने यो कहाँ केपी ओलीले ऱ्याप सुनेको हो र, यो त बालेनलाई व्यङ्ग्य गरे पो त भन्छ। ल अब के लाग्छ? त्यसकारण यो हास्यास्पद स्थिति भयो। अब हामीहरू हास्यास्पद चरणमा छौँ।
यो हास्यास्पद चरणलाई झन् हास्यास्पद बनाउने खेलोमेलो सुरु भयो भन्छन् डाक्टर साहब। साना दललाई दबाबमा राख्ने कि दल विभाजन नै गर्ने भन्ने कुराको मनोविज्ञानबाट अध्यादेश ल्याउने कि विधेयक ल्याउने अहिले दल विभाजन सम्बन्धी भन्ने कुराको तयारी र छलफल चलिराखेको छ भन्ने आइराखेको छ। अब राष्ट्रिय सभामा अहिलेको यो दुई तिहाई सरकार अल्पमतमा परेको स्थिति छ, कुनै विधेयक अनुमोदन हुन सक्ने स्थिति देखिएन। त्यो भइसकेपछि साना दललाई दबाबमा राख्ने र विभाजन गर्ने दल सम्बन्धीको विधेयक अध्यादेश ल्याउने यी दुईटै बारेमा छलफल चलिराखेको छ भन्ने कुरा आइराखेको छ। यो कस्तो खालको अभ्यास हो, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब हामी यस्ता छौँ अनि हामी ट्रम्पलाई गाली गरिरहेको हुन्छौँ नि, यो हो नि त हाम्रो रियालिटी त। अब यो साना दल भने के हो? साना दल नै किन हुनुपर्ने? ठुलो दल फुटाएर बनेका साना दलहरू पनि साना दल फटाहरू हुन् तिनीहरू। तिनीहरू साना दल हुन्? मैले त तिनीहरू नै साना दल होइनन्। त्यो के को लागि फुटाएको हो त? लु ठिक छ, जस्तो रोहित त सानो दल हो नि त, तर रोहित सानो दल भयो भनेर त कसैले पनि विवाद गरेको छैन नि त, आफ्नो एउटा विचारमा ऊ हिँडिरहेछ होइन। अब त्यो सही हो कि गलत हो इतिहासले समीक्षा गर्छ, अर्कै कुरा। तर ठुलोबाट फुटेर इतिहासमा त ठुलोबाटै फुटेर सानो त्यो दल पनि आएको हो, तर बेइमान गरेको त पाइँदैन नि त। त्यसरी सानो दल हुनु एउटा कुरा, जानी बुझी स्वार्थको लागि ठुलो दल फुटाएर यत्रो कोटरी बनाउनु अनि उसले आफ्नो अस्तित्वको खोजी गर्नु हाम्रो चासो नै होइन नि। माकुनेको दल रहे हामीलाई के हुन्छ, नरहे के हुँदैन हामीलाई। पहिलो त यो सानो दलको कन्सेप्ट नै हामीले बदल्नु पर्यो। दोस्रो कुरा, ठुला दलहरूले चाहिँ फराकिलो छाती नबनाउनाले पनि यस्तो भएको छ। उनीहरूले अलिक ठुलो छाती बनाउनुपर्छ र सबैलाई समेट्नुपर्छ। त्यस्तो गर्यो भने सानो दलको औचित्य र सानो दलको खोजी कसैले पनि गर्दैन। जस्तो अब यो ठुला मिडियाहरू आज कुन ठाउँमा आइपुगे त? ठुला मिडियाले न्याय नगर्नाले, त्यसमा ग्याङ्स्टरिजम गर्नाले, टाइकुनिजम गर्नाले मानिसहरूले विकल्पको खोजी गर्न थालेका थिए। अन्त्यमा विज्ञान प्रविधिले चाहिँ यो सामाजिक सञ्जालको विकल्प दिएपछि उनीहरूले वाङ खायो नि त। सानो ठुलो भन्दा पनि त्यो सानो ठुलो किन भन्ने जुन एउटा प्रश्न छ त्यो महत्त्वको प्रश्न हुँदो रहेछ नि त। त्यो भएको हुनाले यो सङ्क्रमण कालमा छौँ क्या हामीहरू। यसलाई चाहिँ मैले हाम्रो नियति हो पनि भनिदिने गरेको छु क्या। अब यो यस्तो ठाउँमा हामीहरू, किनभने राजनीतिलाई हामीले खेलोमेलो बनायौँ क्या। एकातिर कल कारखाना उद्योग धन्दाहरू चाहिँ बन्द गर्ने, अर्कातिर दलहरू खोलेको खोले जाने र तिनलाई चाहिँ सानो दल भनेर हामीले चाहिँ महिमा मण्डन गर्ने। यस के हो यो सानो दल? मैले बुझ्दै बुझिनँ क्या।
अब यिनीहरूलाई नै उपयोग गरेर आफू बलियो हुनुपर्ने ठुला दलको नियति आइपुग्यो अहिले। त्यसमा उनीहरूलाई फुटाउनै पर्ने कि त दबाबमा राख्नै पर्ने कुराले अहिले काम गरेको हुनाले ठुला दल पनि अप्ठ्यारोमा, अहिलेको सरकार पनि अप्ठ्यारोमा, साना दल त स्वत अप्ठ्यारोमा भन्ने कुरा आयो। यो त्यति हुँदाहुँदै पनि फुटेर बनेको सानो दलको अर्थ औचित्य माथि प्रश्न हुँदाहुँदै पनि अब दुई तिहाईलाई दबाबमा राख्न उनीहरू सफल भए।
उनीहरूलाई दबाबमा राख्नुपर्ने या त विभाजन नै गराउनु पर्ने, नत्र भने आफ्नो स्वार्थ सिद्धि नहुने ठाउँमा ठुला राजनीतिक दलहरू आइपुगे। यो कस्तो खालको पोजिसन हो राजनीतिमा भनेर मैले डाक्टर
होइन भने कुरो त त्यही हो नि त, ठुला दलको पनि त स्वार्थै रहेछ नि त, स्वार्थको लागि राजनीति गर्ने हो र। उनीहरूले चाहिँ आफूलाई ठिक ठाउँमा राखेर निस्वार्थ भावले, अघि मैले ठुलो छातीको कुरा गरेँ नि त, उनीहरूले आफूलाई निस्वार्थ भावमा राखेर समभावबाट चाहिँ राजनीति गरिदिने हो भनेदेखि त साना दलको दबाब खप्नै पर्ने थिएन नि त। अब अहिले त्यो जुन युक्रेनको कुरा आयो नि त, अब युक्रेन चाहिँ तँलाई मैले यति लगानी गरेर युद्धको साधन स्रोत गरेँ, अब म सक्दिनँ, कि तैँले त्यो वहन गर, क्षतिपूर्ति वहन गर, होइन भने अब हुँदैन भनेपछि जेलेन्स्कीले के भने भने हिजो हामीलाई किन लडाइस्, हिजो लड्न पठाउने आज हात झिक्ने हुँदैन भन्दै।
क्षतिपूर्ति गर्नु।
ल अब यहाँ विचार गरौँ त, बोकेको कुकुरले मृग मर्दैन हिजो भनिन्थ्यो भने मृग बोकी बोकी कुकुर बोकी बोकी मृग मार्न जानुहुन्छ कि हुँदैन भन्ने ठाउँमा उखानै बदल्यो क्या यिनीहरूले त, उखानै पो अदला बदली गरिदिने भए त। बोकेको कुकुरले अर्काको काँधमा चढेर चाहिँ रुसलाई हान्न जानु त्यो सम्भव कुरा थियो, हामीलाई भारत हान्न गयौँ भने सम्भव कुरा छ अहिले? हामीले त कुटनीतिबाट यो देशलाई बचाउनुपर्छ। बिस्तारै मुलुकलाई चाहिँ परावलम्बी परामुख्य पक्षी हुनबाट बौद्धिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, हरेक दृष्टिकोणले मुलुकलाई आत्मनिर्भर बनाउँदै गयो भने मात्रै यो देशको अस्तित्व बचिरहन सक्छ। अब अहिले एउटा ग्लास पनि बाहिरबाट, मल पनि बाहिरबाट, पेट्रोलियम पनि बाहिरबाट, ब्याट्री पनि बाहिरबाट, चामल पनि बाहिरबाट रहन्छ त यो देश। अब यो देशका सबै आधार जुइनाहरू चुँडिसकेपछि अनि यो देशको एउटा भूगोल खुङरङ्ग त्यो उयो धमिराको त्यो हुन्छ अरे क्या स्वभाव, त्यो भित्र पसेर खान्छ अरे रुख, खाँदा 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 तैलेसम्म त्यो रुख खान्छ अरे, जब त्यो रुख चाहिँ ढल्दैन। रुख ढलिसकेपछि के खान्छ त अब? माकुरा जस्तो, माकुराको बच्चाले आमालाई नै खान्छ अरे क्या, आमा सकिएपछि माकुरो अस्तित्वमा आउँछ अरे। सृष्टिको नियम त यो रहेछ नि त, तर राष्ट्र निर्माणको नियम यो होइन। लडेर मात्रै त्यो राष्ट्रलाई, अहिले इजरायल भनौँ न कसरी चाहिँ अरबियन मुलुकहरूको बिचमा छ, आछु आछु बनाएर पनि अस्तित्व राखेर ऊ बचिरहेछ त, त्यो उसले आफ्नो खुबीबाट त्यो गरेको हो नि। त्यो खुबीबाट पो सानो राष्ट्रले त आफ्नो अस्तित्वको झगडा गर्नुपर्छ। त्यतातिर एक दिन पनि नसोच्ने अनि खालि कसरी आफ्नो वैयक्तिक स्वार्थ, वैयक्तिक उल्लु साध्नेतिर मात्रै सोचाइ केन्द्रित भइसकेपछि त त्यो कहिल्यै पनि समाप्तभन्दा अर्को सम्भव छैन। त्यसै कारण मैले यो चाहिँ नियति हो भन्दै छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै।
ल धन्यवाद।